हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूको लागि चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ जानकारीहरू लिएर आएको छु। वेल, यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती हुन चाहनुहुन्छ भने चाहिँ आजको यो पोडकास्ट चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै इन्फर्मेटिभ हुनेछ। वेल, फ्रेन्च फरेन लिजनमा भर्ती हुनको लागि चाहिँ यसको क्राइटेरिया चाहिँ कति छ भने 17.5 वर्षदेखि 39.5 वर्षको भित्रको हुनुपर्ने हुन्छ। इन बिट्विन 17.5 टु 39.5 वर्ष। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजन आर्मीमा चाहिँ भर्ती गराउने 4-5वटा सेन्टरहरू छन् फ्रान्समा। ती सेन्टरहरूमा चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। तर तपाईँहरू चाहिँ विशेष गरेर चाहिँ पेरिसको क्याम्पमा छिर्नुभएको राम्रो हुन्छ, जुन चाहिँ फोर्ट डे नोजेनमा रहेको छ। फ्रेन्च फरेन लिजनमा भर्ती चाहिँ 365 दिन नै खुल्छ। तपाईँहरू चाहिँ कुनै पनि दिनको कुनै पनि टाइममा अथवा 24 घन्टा, दिनको 24 घन्टा कुनै पनि टाइममा तपाईँहरू त्यो भर्ती केन्द्रहरूमा चाहिँ छिर्न सक्नुहुन्छ। तपाईँहरूसँग चाहिने जम्मा डकुमेन्ट भनेको चाहिँ तपाईँहरूको पासपोर्ट मात्रै हो। बट then तपाईँहरूले चाहिँ तपाईँहरूको एजुकेसनल डकुमेन्ट्सहरू पनि लिएर जानुभएको राम्रो हुन्छ। वेल, तपाईँहरूले चाहिँ भर्ती हुनको लागि सेन्टरहरूमा चाहिँ भर्ती केन्द्रहरूमा छिर्दाखेरि चाहिँ धेरै सामानहरू चाहिँ लिएर नजानु भएको राम्रो हुन्छ, किनभने उनीहरूले नै सबै कुराहरू भित्र प्रोभाइड गर्छन् र तपाईँहरूले पैसा पनि धेरै लिएर जानु पर्दैन, किनभने खाने बस्ने सबै कुराहरू चाहिँ त्यही भर्ती केन्द्रहरूले चाहिँ तपाईँहरूलाई म्यानेज गर्छ। तपाईँहरूको हाइटको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूको हाइट चाहिँ जति भए पनि हुन्छ, तर त्यो अनुसारको तपाईँहरूको वेट ब्यालेन्स भएको हुनुपर्ने हुन्छ। अनि मेडिकल टेस्टको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ क्रोनिक डिजिजहरू चाहिँ भएको हुनु हुँदैन। त्यस्तै तपाईँहरूसँग चाहिँ हियरिङमा प्रब्लम, कान नसुन्ने प्रब्लम पनि हुनु हुँदैन। एकदमै तपाईँहरू चाहिँ कानै सुन्नुहुन्न भने पनि त्यसमा चाहिँ प्रब्लम हुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ बडीहरू चाहिँ राम्रोसँग फङ्सन हुँदैन भने पनि त्यसमा प्रब्लम हुन्छ। त्यहाँनिर तपाईँहरू चाहिँ सेलेक्ट अथवा मेडिकलमा फालिन सक्नुहुन्छ। यदि तपाईँहरूसँग चाहिँ एक्सिडेन्ट भएको छ अथवा तपाईँहरूसँग चाहिँ चोट लागेको खतहरू छ भने पनि, त्यसको चाहिँ अलिकति ठुलो खतहरू छ भने पनि तपाईँहरूले चाहिँ त्यसको चाहिँ मेडिकल रिपोर्ट लिएर जानुपर्ने हुन्छ, एक्सरेको रिपोर्ट लिएर जानुपर्ने हुन्छ। I mean, अब फिजिकल टेस्टको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ जम्मा फिजिकल टेस्ट चाहिँ एकदमै सजिलो हुन्छ। जम्मा तपाईँहरूले पुलअप गर्नुपर्ने भनेको चाहिँ 6 चोटि हो। त्यस्तै तपाईँहरूको रनिङ पनि हुन्छ, एकदमै सजिलो हुन्छ रनिङ पनि। त्यसमा चाहिँ तपाईँहरूले बिप टेस्ट पनि भन्छ, बिप बज्छ, त्यही अनुसारले तपाईँहरूले चाहिँ रनिङ गर्नुपर्ने हुन्छ नर्मल्ली रनिङमा। र पुलअपमा त अब तपाईँहरूले गर्न सक्नु भएन भने फेलै हुने हो। अब 6 टाइम्स रनिङ पनि तपाईँहरूले चाहिँ बिपमा चाहिँ तपाईँहरूले ब्याक एन्ड फोर्थ गर्नुपर्छ। एकचोटि बास्केट बल कोर्टमा चाहिँ एकचोटि पल्लो छेउमा पुगेर वल्लो छेउमा आउँदाखेरि एक गनिन्छ। त्यसरी तपाईँहरूले 6 टाइम्स रनिङ गर्नुपर्ने हुन्छ। बास्केटबल कोर्टको पनि पुरै तपाईँहरूले चाहिँ रनिङ गर्नु पर्दैन। सो फ्रेन्च फरेन लिजनमा भर्तीको प्रोसेस चाहिँ 2 राउन्डमा हुन्छ। फर्स्ट राउन्डमा चाहिँ यो रनिङ भयो अनि पुलअप भयो, 6 टाइम्स गर्नुपर्छ। बिप टेस्ट 6 टाइम्स गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूको त्यहाँनिर माइन्ड टेस्ट हुन्छ।
12वटा क्वेसन हुन्छ। तपाईँहरूले चाहिँ नर्मली चाहिँ 8वटा क्वेसन चाहिँ मिलाउनु पर्ने हुन्छ, जुन त्यति गाह्रो हुँदैन। त्यस्तै गरेर तपाईँहरूको चाहिँ स्मल इन्टरभ्यू हुन्छ। अनि त्यस्तै तपाईँहरूको चाहिँ मेडिकल टेस्ट हुन्छ। सो त्यस पछाडि चाहिँ तपाईँहरूको सेकेन्ड राउन्डको सिलेक्सन सुरु हुन्छ। सेकेन्ड राउन्डको सिलेक्सनमा चाहिँ तपाईँहरूको सुरुमा चाहिँ माइन्ड टेस्ट हुन्छ, त्यस पछाडि मेडिकल टेस्ट हुन्छ। मेडिकल टेस्टमा चाहिँ त्यहाँनिर एउटा इन्जेक्सन लगाएर चाहिँ तपाईँहरूको मेडिकल टेस्ट गराइन्छ ओभनमा। माइन्ड टेस्टमा चाहिँ जम्मा 4 प्रकारको क्वेसनहरू हुन्छ। एउटा इच क्वेसनमा चाहिँ अथवा इच टाइपको क्वेसनमा चाहिँ 36 क्वेसन्सहरू हुन्छन्। यो अलिकति डिफिकल्टै हुन्छ, तर नर्मली कोही पनि फेल हुँदैन यो टेस्टमा पनि, माइन्ड टेस्टमा। त्यस पछाडि दुईवटा इन्टरभ्यूहरू हुन्छ तपाईँहरूको सेकेन्ड राउन्डमा चाहिँ। एउटा चाहिँ साइको इन्टरभ्यू हुन्छ, जुन चाहिँ not more than 2 आवर्सको हुन्छ। यो चाहिँ 2 घन्टाभन्दा बढी चाहिँ यो इन्टरभ्यू चाहिँ लम्बिँदैन। र अर्को चाहिँ गेस्टापो इन्टरभ्यू हुन्छ। गेस्टापो इन्टरभ्यू चाहिँ तपाईँहरूको म्याक्सिमम् 6 घन्टासम्म पनि उनीहरूले लिन्छन् यो इन्टरभ्यूमा। खास गरेर चाहिँ यो इन्टरभ्यूहरूमा चाहिँ तपाईँहरूको जन्मदेखि त्यहाँ गएसम्मको चाहिँ सबै कुराहरू सोध्ने गर्छन् र उनीहरूले चाहिँ त्यही क्वेसन, सेम क्वेसनहरू चाहिँ रिपिट गरेर सोध्ने गर्छन्। तपाईँहरूले चाहिँ त्यसको एन्सर चाहिँ सिमिलर दिनुपर्ने हुन्छ। सो त्यस पछाडि चाहिँ रिजल्टको टाइम आउँछ। सो म चाहिँ तपाईँहरूलाई के सजेसन गर्छु भने तपाईँहरू चाहिँ पेरिसको क्याम्पमा छिर्नुहोला। पेरिसको क्याम्पमा छिर्नुभयो भने चाहिँ त्यहाँबाट तपाईँहरू फर्स्ट राउन्ड गेट थ्रु गरेर फर्स्ट राउन्डबाट चाहिँ तपाईँहरू पास हुनुभएर चाहिँ सेकेन्ड राउन्डको लागि सेलेक्टेड हुनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नै खर्चमा चाहिँ पेरिसबाट चाहिँ तपाईँहरूलाई त्यहीँको क्याम्पले चाहिँ ओभानसम्म लगिदिन्छ। र ओभानमा भर्ती लागिहाल्नु भयो भने त ठिकै छ, लाग्नु भएन भने चाहिँ फेरि उनीहरूले नै त्यहीँ क्याम्पबाट चाहिँ पेरिससम्मको ट्रेनको टिकट काटेर चाहिँ तपाईँहरूलाई पठाइदिन्छ फेल हुनुभएको खण्डमा चाहिँ। अनि सेकेन्ड राउन्डको सिलेक्सनमा चाहिँ तपाईँहरूको पर डे पैसा पनि अराउन्ड 35 युरो चाहिँ पाक्न सुरु हुन्छ र तपाईँहरू जति दिन सेकेन्ड राउन्डको सिलेक्सनमा ओभनमा बस्नुहुन्छ त्यति दिनको तपाईँहरूले 35 युरोको हिसाबले चाहिँ प्रत्येक दिनको तपाईँहरूले कति दिन बस्नुहुन्छ त्यति दिनको पैसा पनि पाउन सक्नुहुन्छ। सो ओभरअलमा फ्रेन्च फरेन लिजनको चाहिँ सिलेक्सनको प्रोसेस चाहिँ यस्तो हुन्छ। वेल, यदि तपाईँहरूलाई चाहिँ अझ बढी जान्न अथवा जानकारी लिन मन लाग्यो भने चाहिँ तपाईँहरूले मेरो यो पोडकास्टको कमेन्ट सेक्सनमा आफ्नो क्युरिजहरू अथवा क्वेसन्सहरू राख्न सक्नुहुन्छ। सो यही फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ जानकारीहरू दिँदै आजको मेरो यो पोडकास्ट मार्फत चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much, thank you for watching.